चाहिँ सीता नेपाल, जुन अहिले म चाहिँ यहाँ पशुपति क्षेत्रमा आइरहेको छु। अब जुन मेरो पहिलाको भिडियो थियो, अभिषेक सँगको मेरो भिडियो थियो, त्यो भिडियोमा चाहिँ 60-70 हजारजनाले मलाई मन पराइदिनु भयो। त्यसमा म धेरै खुसी पनि छु। र अब अहिले कस्तो छ भने हिन्दू शास्त्र भनेको धेरै राम्रो धर्म हो र मलाई हिन्दूमा आएपछि धेरै राम्रो भइरहेको छ। मलाई कसैको दबाब छैन, कसैको टेन्सन छैन। म आफ्नो खुसीले हिँडिरहेको छु, खुसीले बाँचिरहेको छु। जुन मान्छेहरूले हेर्ने व्यवहारहरू थियो, त्यो व्यवहारहरू पनि मैले धेरै छुटकाराहरू पाएँ। जुन क्रिस्चियनमा हुँदाको व्यवहारहरू छुट्टै थियो र अहिले जुन हिन्दूमा आउँदाको व्यवहारहरू जुन छुट्टै छ, त्यसमा म धेरै खुसी छु।
ओम शिवाय। भागीरथी गंगा त्रिवेणी दाहिने लक्ष्मी सरस्वती धन धनादि फलोस फुलोस सकल।
यसो गर्नु। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्धातु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यसो राष्ट्रदेव पशुपतिनाथलाई नमस्कार गरिदिनु, सूर्यनारायणलाई नमस्कार गरिदिनु, बागमती गङ्गा मातालाई नमस्कार। मेरो जस्ताको तस्तो आओस् भनेर यहाँ राखिदिनु, त्यो पैसो पनि राखिदिनु। कृष्णार्पणमस्तु। ओम सजयति सिन्धुरवदनौ देवोत्पाद पङ्कज स्मरणं वासरमणिरिव तमसां राशिन्ना सयति विघ्ननाम। हजुरको शुभ नाम?
मेरो इन्द्रकुमारी नारायणको।
नारायणको इन्द्रकुमारी हो। इन्द्रकुमारी भन्छ नि वृक्ष राशि भनौँ।
वृष राशि।
हजुरको शुक्र स्वामी, शुक्र स्वामी राक्षसगण अन्त्यनाडी नारायणकै यही हो नि त नाम। हजुरले हात देखाउनु यस्तो जोडेर। तपाईँलाई राम्रै घरको जन्म भनौँ, कुल घरानकै जन्म भन्छ तपाईँलाई। मिस विस्मित पढाइमा धेरै जानु पर्थ्यो, अलिकति केही ग्याप भयो, अलिकति बिग्रियो। तपाईँलाई एउटा काहीँ चोटपटक लाग्यो, एउटा खत छ। कति वर्षको उमेर भयो?
33
33 वर्ष। यहाँ रेखाले त विवाह भइसक्नु पर्ने भन्छ, भएको छ कि छैन?
भयो।
भइसक्यो। एक ठाउँमा कुरो अलिक असफल भयो, त्यस्तो भएर भयो। तपाईँको आत्मा धेरै भित्र राम्रो सफा मान्छे भन्छ हजुरलाई। पेटमा पाप छैन, भएको कुरो सबै अर्कालाई भन्नुहुन्छ, त्यस्तो खालको छ है। तपाईँ अर्कालाई दिएर खाने मान्छे हो, मन एकदम कोमलता भएको मान्छे भन्छ है। पछि तपाईँले अर्कालाई दिएर खानुहुन्छ। भाग्यरेखा कर्मरेखा धेरै राम्रो छ तपाईँको। तपाईँको अलिकति राम्रो जन्मस्थल अथवा कर्मस्थलमा पनि तपाईँको बसोबास हुँदैन, अलिक टाढै बस्नुपर्छ। आफैले प्रगति उन्नति गरेर घर घडेरी जोडेर बस्ने खालको योग देखाउँछ तपाईँलाई, त्यस्तो किसिमको छ। अब एउटा यो रेखाले के भन्छ भने हजुरलाई अलिक छिट्टो रिस उठाइन्छ, उठाउँछ, तर धेरै बेर होइन, एकैछिन हो, एकैछिन रनक्कै तताइदिन्छ, त्यस्तो किसिमको छ। तर धेरै बेर होइन, प्रगति उन्नति पनि हुन्छ। एउटा केही जागिर खानुपर्ने के गर्नुहुन्छ?
जागिर पनि खाएँ, अहिले छोडिदिएँ।
जागिर पनि खानुहुन्छ। बाहिर विदेशतिर पनि जानुभयो, गएर आउनुभयो।
गराएँ,
तपाईँले अलिकति केही जग्गा जमिन जोड्नुपर्ने के गर्नुभयो?
जोडे हो।
जोडेको हो। तपाईँ मान्छे एकदम इमान्दारी मान्छे भन्नुपर्छ, भित्र पेटमा चाहिँ एकदम सफा भएको मान्छे भन्छ तपाईँलाई है। अलिकति केही श्रीमान श्रीमती बिचमा कोही बेला अलिक जिद्दीपना चल्छ,
एकदम।
चल्छ, त्यस्तो खालको देखाउँछ। पैसा जोगाउँछु भन्नुहुन्छ, एकातिरबाट चिप्ली जान्छ, त्यस्तो खालको छ।
जान्छ।
अरू भाग्यरेखा एकदम राम्रो छ, सफल छ तपाईँको जीवनमा, त्यति दुखी जीवन बन्दैन, अर्कालाई दिएर खान पुग्छ। तपाईँको भविष्य एकदम राम्रो छ, नराम्रो छैन। एउटा खड्को थियो तपाईँको कटो, अब एकदम तपाईँका एकदम राम्रा दिनहरू आउँदैछन्। अहिले अलिकति ग्रह चलिराखेको छ, अलिक सोचे जस्तो काम अलिक केही बाधा भइराखेको छ, अलिक बाधा भएको छ।
अलिअलि बाह्र
यसको लागि शान्ति गराइदिनु होला, धेरै राम्रो हुन्छ। कुनै मन्दिरमा, देवीको मन्दिरमा भाकल केही गर्नुभएको छ आउँछु भनेर छ?
छ गरेछु, पाथीभरालाई गरेँ।
हजुर, पाथी भारा गरेको छ। देवीको दर्शन गर्नुहोस्, देवीको लागि अलिकति चण्डी पाठ गराउनुहोस्, कवचहरू पढाउनुहोस्। हाम्रो यो अङ्ग अङ्गमा शरीरमा चाहिँ देवीहरूले वास गरेको हुन्छ, तिनको लागि चाहिँ अलिकति गरिदिनु भयो भने तपाईँलाई धेरै राम्रो भएर जान्छ र नवग्रहलाई कटाइदिनु होला, एकदम राम्रो सफलता छ। अरू सबै ठिकै छ हजुरको, नराम्रो त्यस्तो छैन। भाग्यरेखा तपाईँको राम्रो छ एकदम, तपाईँकै भाग्यले खानुपर्छ,
अरूको भाग्यमा मैले खानै पाउन्न।
अरूको भाग्य होइन, तपाईँको भाग्य। जति जे गर्नुहुन्छ तपाईँ इमान्दारीसँग र राम्रो व्यवहार गरेर श्रीमानलाई पनि तपाईँले हन्डिल चाहिँ तपाईँको हातमा हुन्छ भविष्यमा पनि, त्यस्तो खालको देखाउँछ।
आज पशुपति क्षेत्रमा हामी छौँ। आज शनिबारको दिन छ। आज हामी पूजा गरियौँ, आयौँ। अब नयाँ नयाँ चिजहरूलाई चाहिँ समावेश गर्दैछु। यो समावेशमा म लाग्छ कि अगाडि बढ्छु जस्तो लाग्छ। अब धेरै खुसी भएर बोल्दैछु होइन। मेरो जीवनमा घटेका घटनाहरूको विवरण त मेरो पहिला भिडियोमा नै हजुरहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अब पनि मन पराइदिनु होला, हेरिदिनु होला। जुन अब यो नजिक आइरहेको यो होलीको लागि पनि म हिन्दूहरूको ठुलो महान चाड होली हो, होलीको लागि पनि म शुभकामना दिन चाहन्छु। जुन यो अहिलेको यो कोरोना भाइरसले गर्दा विभिन्न प्रकारका रोगहरू आइरहेका छन्, त्रास डर चिन्ताहरू भइरहेको छ। सबैजनाहरू सजग तरिकाले खेलिदिनु होला आफ्नो ठाउँमा रहेर। र अर्को कुरो, वास्तविक कुरो भन्नुपर्दा भोलि म नुवाकोट जाँदैछु। मेरो यो कुल पूजा छ। कुल पूजामा जानु सबभन्दा ठुलो कुरो हो, हामीले बुझ्नु आवश्यक छ। यो हिन्दूहरूको लागि ठुलो हाम्रो कुल पूजा नै हो। कुललाई मान्यो भने नै हाम्रो आफ्नो घर व्यवहारहरू राम्रो हुन्छ भन्ने मलाई लाग्छ।